Guys, welcome back to my another vlog. हामी हाम्रो गाउँको उता साइड सिकु भन्ने ठाउँमा पूजा छ अरे, रुद्री भन्ने छ अरे, रुद्री पूजा छ अरे, त्यहीँ जान लाग्छौँ। ड्याडीले मलाई जाऊँ भनेर। अब हामी जान्छौँ है त। Let's go, के के हुन्छ हामी देखाउँछौँ। अब हामी झोला सोका बोकेँ मैले, झोला बोकेर टक्क हिँडिरहेको छु। ऊ त्यो माथिको हाम्रो माइला अङ्कलको घर हो त्यो। यहाँ अनि यो पुलमा हिँडिरहेको छु म। यो चाहिँ टक्क यो पुल हो। आज खोला धमिलो आएर रहेछ, ऊ खोला धमिलो आएर रहेछ, पानी ऊ छ। हामीहरू नुहाउने एउटा यो हो, हामी पहिला नुहाउँथ्यौँ एउटा यो हो, अनि एउटा उता तलतिर छ। माछा मारेर नगएर रहेछन् को, अनि माछा मारेर आउनु लाए। अब त्यसपछि मेरो ड्याडी चाहिँ ऊ त्यहाँ पछाडि आइराख्नु भएको। अब हामी चाहिँ बारीबोक्रा भन्ने ठाउँमा पुग्यौँ। अब हाम्रो चाहिँ बाटो कहाँ हुन्छ भनेपछि ऊ त्यहाँबाट माथि गएर ऊ त्यहाँ माथि एउटा मितेरी पार्क भन्ने छ, त्यहाँबाट स्वाट्ट माथि हुन्छ। पाकिसकेछ, सबजना लेकतिर छन्, धान पाकिसकेछ। अब हामी मितेरी पार्क उकालो हिँडेर दादा सन्चै हुनुहुन्छ? यो चाहिँ मितेरी पार्क। के के राखेका छन् त्यो चाहिँ थाहा छैन, तर भिडियो चाहिँ आएको थियो मस्तै। लास्टै स्यास्या भयो यार अहिले उकालो हिँडेर। अब पछि त हुन्न, पछि हामी उताबाट बेलुका आउँछौँ रुद्री गरेर। उहाँ हामीहरू जाने उहाँहरू ड्याडी, म अनि अङ्कल अनि एउटा दादा हुनुहुन्छ। अब हामी पणेच्छा पुग्यौँ। यहाँ चाहिँ पचालझर्ना गाउँपालिकाको सब कार्यालयहरू यहीँ छन्, वडा कार्यालय बाहेक यहाँ। अनि त्यसपछि यिनीहरू बाख्रा यहाँ चरिरहेछन्। यो चाहिँ रङ्गशाला पुरै, अरू त केही छैन, यहाँ रङ्गशाला बनाएको छन् पुरै। त्यहाँदेखि वहीँसम्म पारी पारी त्यो घर देखिन्छ, त्यहीँसम्म छ रङ्गशाला। अनि यो माथि त्यो चाहिँ पचालझर्ना गाउँपालिकाको कार्यालय हो, पचालझर्ना गाउँपालिका। अनि यो चाहिँ हरियो कलरको कुन रेड क्रस हो कि हुरिन्डेकको हो। अनि ऊ त्योवाला चाहिँ ब्याङ्कको। त यहाँ तलतिर चाहिँ खयरको बुट्टा अनि तिनीहरू छन्। पिपल चौतारी हो। अनि उहाँ चाहिँ फर्स्टको मेरो ड्याडी, अनि त्यसपछि पछाडिको दादा, अनि यतापट्टि झोला बोक्नु भएको मेरो माइलो अङ्कल हो, अनि यतापट्टिको अङ्कल हो। माथितिर भिर, यो के भन्छ यसलाई, के भन्थ्यो कि यो यसको नाम। यसको माथि चाहिँ यो ऊ छ, यसको माथि चाहिँ एउटा गुवाले कोटा भन्ने छ। अनि त्यहाँ गुवाले कोटा चाहिँ गाई लगाउने यताउति सबै छ। पहिला यो पणेच्छा चाहिँ पुरै उ थियो, यस्तै भाँगो मात्रै थियो। उयोवाला के भन्छन्, गाँजा भन्छन् कि के भन्छन् त्यहाँ तलतिर थाहा भएन। हाम्रो गाउँतिर चाहिँ भाँगो भन्छन् यसलाई, होइन गाँजा भन्छन् नि, गाँजा। त्यसकै बोटो यो, त्यसकै बोटो त्यही मात्रै हुन्थ्यो पहिला। अनि यहाँ तलतिर घर बनाउँदाखेरि टक्क माथि त्यो पाट हाल्ने भन्छन् होइन, त्यो पाट हाल्ने भन्छन्, त्यो पाट पनि यहीँदेखि लग्छन्। ऊ यहाँ माथितिर यस्तै यस्तै ढुङ्गाहरू काटेर त्यो यो पनि यस्तो मसिनो गराएको चाहिँ त्यस्तै पाट निकाल्न लाग्यो। ऊ यहाँ तल निकालेर राखेँ नि, ऊ त्यहाँ तल यस्तो ठुल्ठुलो ढुङ्गा पाटहरू निकाल्छन् होइन। अनि सब पुगिहाल्नु भयो उतै। अनि ऊ त्यो चाहिँ नर्सरी हो, ऊ यो चाहिँ नर्सरी हो। त्यहाँ तलतिर पनि छन् मान्छेहरू बसेका छेउछेउमा। ऊ यो पुरै, त्यो पुरै चौरो। अनि त्यसपछि ऊ त्यहाँको चाहिँ रङ्गशाला, अनि यतापट्टिको घर, ऊ त्यो चाहिँ गाउँपालिकाको कार्यालय, पचालझर्ना गाउँपालिकाको मुख्य कार्यालय। यिनी पिपलको बुट्टामा सबैमा चौतारी छ। ऊ यहाँ एउटा चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा एकजना कार्यकारी आउनुभएको थियो, कार्यकारी प्रमुख। उहाँले चाहिँ बनाउनु भएको, उहाँले चाहिँ गाउँको युवाहरूलाई टक्क होइन बोलाएर चियापानी गरेर अनि त्यसपछि चाहिँ सहयोगमा बनाउनु भएको थियो। अब अरू चाहिँ थाहा छैन, उहाँले चाहिँ गराउनु भएको थियो। अनि यो पुल चाहिँ भर्खर भर्खर लाग्यो। अनि त्यसपछि उयो पुरै यो कर्णाली, हाम्रो कर्णाली नदी हो यो, 507 किलोमिटर नेपालको सबभन्दा लामो नदी हो कर्णाली नदी, यही हो। अनि त्यसपछि यो यसलाई तलीबोगडा भन्छन् यो ठाउँलाई होइन, यो ठाउँलाई तलीबोगडा भन्छन्। ऊ त्यहाँ भिर, यो त्यो पुरै भिर हो। म पनि भिरकै माथिबाट बाटो छ त्यहीँ छु। ऊ त्यहाँ चाहिँ शहीद पार्क हो। यहाँ चाहिँ पोलहरू छन्, यहाँ एउटा पोल छ, अनि यहाँ पोल सुता छन्। अनि ऊ त्यहाँ हुनुहुन्छ, त्यहाँ सेतो टल्किरहेको छ, त्यो पनि पोल, त्यो पोल पनि सबै के को भनेपछि यो एनइएको त्यो राष्ट्रिय प्रसारण लाइन चाहिँ यहाँ जोड्ने भनेर यहाँ पोलहरू ल्याइरहेछन् होइन। ऊ यहाँ भिरहरू कालीकोट भन्दै थियो, सम्झिनुहोस् भिर। पहिला उयो यहाँनिर यस्तोतिर छ बाटो, यहीँबाट आउँथ्यौँ यो ढुङ्गाको तलतिरबाट, अप्ठ्यारो त्यो पहिलाको बाटो। अनि रोड काटेर यहाँ हामीहरू रोडतिर हिँड्छौँ आजभोलि। पहिला बाटो तल थियो, कहाँ भनेपछि रोक्नु है त, ऊ यहाँतिर ऊ देखिरह होला, यस्तो यस्तो यस्तै भएको ठाउँ र यहीँतिर बाटो थियो पहिला। अग्ला अग्ला पहाड, ऊ हेर्नुहोस् है त, अग्ला अग्ला पहाड, अग्लो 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 पहाड छ। अनि यहाँ रोड काटेको छ भिडमै भिडबाट। अनि त्यसपछि यहाँ तल कर्णाली नदी छ, ऊ त्यहाँ कर्णाली करिडोर छ, त्यो चाहिँ कर्णाली करिडोर हो। ऊ त्यहाँ चाहिँ डोजर अनि डोजर टिप्परहरू त्यहीँ छन्। अनि एउटा गाडी छ सानो बोलेरो त्यो छ। अनि ऊ त्यो चाहिँ पचालझरना गाउँपालिकाको कार्यालय भएको ठाउँ हो त्यो चाहिँ है। त्यसलाई पानीपाल्ता भन्छन्, यहाँ तल घाटाचौर भन्छन्। त्यहाँ घाटाचौरमा चाहिँ कर्णाली बढेर ठुलो भने, बढ्न त बढेको छ कर्णाली, अझै ठुलो भयो भनेपछि त्यहाँ माथिसम्म पानी आउँछ, त्यहाँ माथिसम्म पानी आउँछ, त्यहाँ दाउरा लिन जान्थ्यो क्या त्यहाँ होइन। अनि यो चाहिँ माथितिरको पुरै भिरै भिरो, यहाँदेखि वहीँ उता गाउँ नपुग्दासम्म सिकु भनेर छ गाउँ, सिकु नपुग्दासम्म पुरै यस्तै भिडै भिड, यस्तै भिड, यस्तै भिड छ त्यहाँ उतैसम्म के त्यस्तो छ। त्यहाँ के छ के भनेपछि दैतको तडा काटेको भन्छन् के, त्यो दैत भन्नु मतलब भूतको खुट्टा काटेको सुनेको थिएँ कि गाउँको बुढापाकाहरूले, मेरो ड्याडीले पनि यस्तै भन्थ्यो भन्नुहुन्थ्यो। अनि त्यहाँ के भनेपछि त्यहाँ पुल लगाएर रहेछ हो, पुल मतलब यस्तो यो उसको होइन, त्यो के भन्छन् त्यो फलामहरूको युज गरेर, अनि त्यसपछि त्यो लहर त्यो हुन्छ नि त्यो लामोवाला, त्यसको युज गरेर होइन कि त्यो काठको हो कि के। अनि त्यसै राति राति चाहिँ अनि त्यो भूत आउने रहेछ होइन, त्यो आउने रहेछ। अनि आइसकेपछि चाहिँ राति काट्ने रहेछ, अनि त्यसपछि कुलेलाम पस्ने रहेछ। अनि एक दिन चाहिँ पाँच पाण्डवका भाइहरू चाहिँ त्यहाँ अनि यो दिनकै काटिहाल्ने, अनि त्यसपछि को रहेछ खै भनेर अनि त्यहाँ लुकेको अरे होइन, लुकेको अरे। लुकिसकेपछि अनि त्यो आयो अरे त्यो भूत, हो कि नै, भूत आइसकेपछि अनि त्यो काट्यो गरे, त्यसलाई लखटेछन्। लखटिसकेपछि चाहिँ त्यसपछि अनि फेरि त्यहाँबाट लखेटेर ल्याएछन् होइन। लखेटेर ल्याइसकेपछि उता एउटा भिरमा चाहिँ अनि त्यहाँ घोडा बान्ने गरेको सब छ के। अब हजुरहरूले चाहिँ पत्याउनु हुन्न होला, छ गरे नै मैले देखाएको छु देख्न त, त्यो सब घोडा बान्ने ठाउँ। अनि त्यसपछि अनि त्यो पुरै ढुङ्गा सेम त्यो ढोकाको स्टाइलमा काटेको होइन, माथितिर पुरै भिरै भिर छ क्या। अनि त्यसपछि छेपारो त थाहा होला, सेम त्यो छेपारोको स्टाइलमा। अनि एउटा खुट्टा लामो छ, अनि एउटा खुट्टा चाहिँ तलतिर छ, एउटा खुट्टा लामो छ, अनि एउटा खुट्टा चाहिँ काटेको खुट्टा चाहिँ छोटो भएको क्या। अनि त्यो वाला छ त्यहाँ चाहिँ। अनि फेरि माथि एउटा मुख देखाएको छ, एउटा उसको चाहिँ मुख देखाएको छ। त्यहाँ मुखमा चाहिँ के भनेको छ भने बाबा भनेको थियो अरे कि त्यहाँ, त्यो उसको खुट्टा काट्दा बित्तिकै बाबा भनेको थियो अरे त्यहाँ चाहिँ। अनि त्यसको बच्चा बच्चीहरूले त्यहाँ चाहिँ अनि त्यो काटेको चाहिँ भूत चाहिँ पुरै ढुङ्गा भएको छ होइन, पुरै ढुङ्गा हो क्या, पुरै ढुङ्गा भएको छ। त्यो कता हो भनेपछि ऊ त्यहाँ एउटा ऊ त्यहाँ खोला देखिन्छ, त्यो खोलामा हो। त्यो खोला चाहिँ त्यहाँ खोलामा चाहिँ ऊ भन्छ, यसलाई चाहिँ नानो अल्के भन्छन्, सानो अल्के, त्यो चाहिँ पारीको ठुलो अल्के हो। अनि त्यहाँ बिचको चाहिँ ठाउँको नाउँ है यो चाहिँ। अनि त्यो बिचमा चाहिँ त्यो दैतको तडो काटे भन्छन्, मतलब खुट्टा, त्यहाँ चाहिँ त्यो चाहिँ त्यहीँ छ। अब म त्यहीँ गइसकेपछि भिडियो स्टार्ट गर्छु है त।
माया ताती दिए त्यहाँपट्टि त्यो पसेको भित्र यतापट्टि बाबा आयो भयो भनेको माथि।
ऊ हेर्ने यो वाला ऊ यहाँ माथि बाबा आयो हो भनेको,
तलीभित्र त्यो पसेको बाबु।
ऊ हेर्ने तल यो ऊ त्यहाँ हाम्रो माइला अङ्कल बस्नुभयो, साइला अङ्कल र अनि अर्को अङ्कल यहाँ। हामी अहिले बाटोमै छौँ। अनि ऊ त्यहाँ पारी चाहिँ हाम्रो माइला अङ्कल बस्नुभएको छ। यहाँ चाहिँ हाम्रो माइला अङ्कल बस्नुभएको, किनभने चाहिँ आज गाउँपालिकामा झन्डा पूजा गर्ने अरे। अनि त्यो झन्डा पूजा गर्दाखेरि चाहिँ अब एउटा चाहिँ बाहुन चाहिन्छ। साइला अङ्कललाई फोन गरेँ, हाम्रो साइला अङ्कललाई फोन गरेँ, साइला अङ्कलले चाहिँ हामी उता जान लाग्छौँ भन्नुभयो। अनि त्यसपछि मेरो ड्याडीलाई फोन गर्नुभयो गाउँपालिकाबाट, ड्याडीलाई फोन गर्नुभयो यहाँ आज झन्डा पूजा गर्नु छ गाउँपालिकामा, झन्डा पूजा गर्नु छ, झन्डा पूजा गर्नु जसरी भए पनि एकजना आइदिनु पऱ्यो भनेर ड्याडीलाई फोन गरेँ। अनि त्यसपछि ड्याडीले चाहिँ ऊ त्यहाँ माइला अङ्कल, हाम्रो माइला अङ्कल बस्नुभएको थियो, त्यहाँ बस हालेर त्यहाँ रोकाएर सबैलाई। अनि त्यसपछि एक भाइ यहाँबाट उता जा तिमीहरू, अनि त्यसपछि दुईमध्ये एकजना उता जा, अनि एउटा उता आफूसँग हिँड, अनि एकजना त्यहाँ गएर झन्डा पूजा गरेर अनि आइज यता, के भन्छ यता सिको यता आइज, तिनीहरूले पुगाउ बाइक लिएर आउँछन् र बाइक लिएर आएर अनि त्यसपछि त्यहाँ चाहिँ लगेर जान्छन् भन्नुभयो। अनि बाइक लिएर त्यहाँ अङ्कललाई लिन आउँछन्, बाइक लिन आएर अनि त्यसपछि साइला ऊ बाइक लिन आएर अनि बाइक लिएर अनि उता लगेर झन्डा पूजा गरेर फेरि यता सिकु पुगाउँछन्। अनि अब हामीहरू यहाँ पुग्यौँ, को भेट्या सिकुकै खरकोटकै मान्छे। ऊ यहाँ झोला बोकेको चाहिँ हाम्रो मेरो साइला अङ्कल हो। अनि यो कुकुर, ओ तेरो नाम के हो काले? झरना त्यहाँ त्यो पुरै देखिने रहेछ यहाँबाट चाहिँ। यो पुरै घाम लागिसक्यो। यो गाउँपालिकाको कुकुर हामीसँगै आइगयो यार। ओ काले, यो चाहिँ गाउँपालिकाको कुकुर हो, हामीसँग आइहाल्यो। उता पुग्नु। ऊ त्यो झरना चाहिँ फुग्गारबाट आएको, ऊ त्यहाँ ऊ यहाँ माथि देखिन्छ नि, उयो योभन्दा पनि उतै माथिबाट आएको अरे यो खोलाको पानी। पहिला यति धेरै आउँथेन, पहिला चाहिँ त्यो पानी यति धेरै आउँथेन। आज पहिला एकपटक पहिला के अरे पुरै खतरा पानी आएको थियो। त्यसपछि त्यहाँ पुल लगाएको थियो, त्यहाँ उसमा पुल कहाँ थियो भनेपछि पुल कहाँ थियो भने चाहिँ ऊ त्यहाँनिर थियो पुल। अनि त्यो चाहिँ त्यो पुल चाहिँ पुरै बगाएर दुईवटा पुल थियो त्यहाँ, एउटा पहिल्यै न मान्छे हिँड्ने गरेवाला पुल, अनि त्यसपछि अनि एउटा चाहिँ गाडीको लागि त्यो पुल, पक्की पुल होला गाडीको। अनि त्यसपछि त्यो पुरै बगाएर लग्यो। अनि आजभोलि तलतिरबाट रोड काटेर लगेका छन्। यहाँबाट म अगाडि छिटो छिटो जान्छु किनकि यहाँ कता बाघ आएको अरे कि, बाघ आएछ अरे ऊ त्यहाँ पारी बाघले त्यहाँ एउटा गाई मारेको छ अरे कि। त्यहाँ यहीँकै एउटा मान्छेले भन्थे, यहीँकै मान्छेले। अनि त्यसपछि त्यो भएर हामी छिटो छिटो दौडिनु पर्ने हुन्छ। हामी अब रुद्री गर्ने घरमा पुगिसक्यौँ। यो घर रुद्री गर्ने जग्गे हाल्न लाग्ने।
यहाँ चाहिँ ऊ पनि लगाइराखौँ क्या तोरण सोरण होइन?
अँ
हजुर।
पहिला कपडा गरेर अहिले नगरौँ, पहिला कपडा उ लगाएर अनि बाहिर हो कि रुपियाँ पहिला।
ए
लामो चाहियो, लामो चाहियो अलिकति।
रेखा हाल्न लाग्नु भएको छ अङ्कलहरू।
देखेन होइन?